माननीय तथा यस सामुदायिक वनको संस्थापक अध्यक्ष तथा लालझाडी मोहना संरक्षित वन काउन्सिलका पूर्व अध्यक्ष तथा वरिष्ठ संरक्षणकर्मी आदरणीय महेश दत्त जोशीज्यूलाई पनि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय कञ्चनपुरका डिभिजनल वन अधिकृत श्री शम्भु प्रसाद तिवारी सरलाई पनि प्रमुख विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन तराई।
पानी पर्दैन बर्सातमा, अहिले पानी अहिले आइजाने हो पानी। ए हात धु।
आज म चार ठाउँ बोर्ड लगाएँ आज।
आजको दिन निको छ त्यसो भएर।
ए साथीराम, एउटा भाँडोमा
आज दिन निको छ ल।
मान्यजीका त्यसो त जन्मदिनलाई बोर्ड
हात धुनलाई।
मान्यजी।
सामुदायिक वन 91वटा रहेछ हेर्नुहोस्, सबै यहाँ तपाईँहरू सङ्गठित हुनुभएको रहेछ। अब एकै ठाउँबाट एउटै टोकरीबाट होइन, तपाईँहरूको कुन कुन सामुदायिक वनमा के के समस्याहरू छन् त्यो सबै एकै ठाउँमा राख्ने। अब यही ठाउँबाट हल गर्न पनि सजिलो देखियो हेर्नुहोस्। पहिलो कुरा सबै कुराहरू। त्यसपछि वातावरणको संरक्षण गर्ने कुरा रहेछ हेर्नुहोस्। सामुदायिक वनहरू निर्माण भइसकेपछि वन क्षेत्र विस्तार पनि भएको छ, सुरक्षा पनि भएको छ। सबै वन विनाशक वनको रक्षा गर्नुपर्छ, वनको विस्तार गर्नुपर्छ भन्ने पनि छन् हेर्नुहोस् समुदाय स्तरमा। त्यस्तो चेत भएका मान्छेहरू व्यक्तिहरू पनि छन्। त्यसैले यो जो तपाईँहरूका आजका स्लोगनहरूलाई तपाईँहरूले केन्द्रबिन्दुमा राखेर जो 19औं वार्षिक साधारण सभा गर्दै हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब यहाँ अरू वक्ताहरूको कुरा सुनेको भए तपाईँहरूले के कुरा हामीलाई भन्नुहुन्थ्यो, तपाईँहरूले भन्नुपर्ने कुराहरू पनि छन्, मलाई थाहा छ। त्यसैले अहिले सामुदायिक वन समन्वय समिति कञ्चनपुर, कैलाली जुन जुन जिल्लामा सुदूरपश्चिममा गठन भएका छन्, सबैले अब प्रदेश सरकारलाई सहयोग गर्नुपर्छ। यो सबैको अभिभावक भनेको सरकार हो। वन क्षेत्रमा काम गर्नेको नेतृत्व भनेको वन मन्त्रालय हो प्रदेशको, त्यसको नेतृत्व अहिले मैले गरिरहेको छु। हाम्रा जति पनि अहिले राज्यका निकायहरू छन् तिनी मार्फत सञ्चालित जति पनि जनता स्तरमा, आज म मन्त्री छु यो कुरा गर्दैछु, म मन्त्री नहुँदा हिजो पनि मैले यो कुराहरू बुझिरहेको थिएँ, तर भन्ने ठाउँ त थिएन। अब आज राज्यको एउटा निकायको मैले नेतृत्व गरे हुनाले मैले गलत मान्छे कसैलाई तितो लागे पनि मैले भन्नुपर्छ भनेर म तपाईँहरूको बिचमा एउटा कुरा मात्रै गर्न चाहन्छु। प्रदेश सरकार कसरी बलियो बनाउँ? प्रदेश सरकार आय स्रोत के हो? क्लब बने क्लबले उतै कब्जा गरेको छ, अर्को बने अर्को उतै कब्जा गरेको छ, सामुदायिक वन छन् सामुदायिक वनले उतै छ, अर्को अर्कै छ, काहीँ पनि छैन। हेर्नुहोस्, सबैले आफ्नो नियन्त्रण गर्ने, त्यसपछि सरकारले सबै गर्नु पर्ने। यदि सरकारसँग कोष रहेन, सरकारसँग पैसा भएन भने सरकार कसरी बलियो हुन्छ? सरकारले जनतालाई कसरी सेवा सुविधा दिन्छ? त्यसकारण यसपालिको हाम्रो प्रदेश सरकारको नीति तथा कार्यक्रमबाट अलिकति हामीले सामुदायिक वनको आय स्रोतबाट प्रदेश सरकारको सञ्चित कोषमा केही पैसाहरू जम्मा गर्ने व्यवस्था हामीले गरेका छौँ। यसलाई तपाईँहरूले स्वीकार गर्नु पर्यो। 40% प्रदेशको सञ्चित कोषमा जम्मा गर्ने र 60% सामुदायिक वनले खर्च गर्ने। त्यो खर्च पनि कसरी गर्ने? यहाँ व्यवस्थाहरू छैनन् भने अव्यवस्था बनाएर गर्ने, राम्रो गर्ने। र स्थानीय तहले त्यो 10%ले तपाईँको चाहिँ सुविधा लिएको छ, त्यो 10% सब तल स्थानीय सरकारले नउठाउने। हाम्रो जो 40% प्रदेश सञ्चित कोषमा जो जम्मा हुन्छ त्यहीबाट त्यो सामुदायिक के तपाईँ स्थानीय तहलाई हस्तान्तरण गर्ने, सिधै प्रदेश सञ्चित कोषबाट प्रदेश सरकारले त्यो जाने व्यवस्था गर्ने भन्ने अहिले व्यवस्था गरिएको छ।
त्यसैले बाहिर अब यसमा टिका टिप्पणी, त्यसपछि अब पोलिटिकल त्यसलाई अलिकति चाहिँ राजनीतिकरण गर्ने यस्तो खालको पनि गतिविधि हुनसक्छ। हेर्नुहोस्, त्यसैले यस्तो सामुदायिक वन समन्वय समिति मार्फत म के निवेदन गर्न चाहन्छु भने राज्यले बनाएका, राज्यले नै बलियो बनाउने, राज्य बलियो भयो, प्रदेश सरकार बलियो भने त्यसपछि सामुदायिक वनहरू बलियो हुन्छ, त्यसपछि यहाँ सुशासन कायम हुन्छ। जहाँ सुशासन कायम हामी गर्न सक्दैनौँ त्यहाँ अलिकति जाने विकृति, विसङ्गतिहरू, भ्रष्टाचारहरू, यस्तो खालको गतिविधि अगाडि बढ्दै जान्छ। त्यसकारण सबैलाई यो 19औं साधारण सभा मार्फत प्रदेश सरकारको वन उद्योग पर्यटन वन वातावरण मन्त्रालयको तर्फबाट म तपाईँहरूलाई शुभकामना दिन्छु। भव्य र सभ्य रूपले यसको सम्पन्न होस् र यो साधारण सभाले तपाईँले राम्रो राम्रो नीति बनाएर अगाडि बढ्ने तपाईँहरूमा चाहिँ जोस जागर पैदा होस् भन्ने शुभकामना दिँदै प्रदेश सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट।